नमस्कार सँगसँगै म पार्टीको उद्घोष जय नेपाल भन्न चाहन्छु। सबैलाई जय नेपाल। मैले एउटा कुरा सम्झेँ, राजा महेन्द्रले विश्वेश्वर प्रसाद कोइराला नेपाली काङ्ग्रेसका प्रधानमन्त्री, उनी मञ्चमा भाषण गर्दै थिए 2017 साल पुस 1 गते। राजाले आफ्नो सेना पठाए र बीपी कोइरालाको गार्डको जुन हतियार थियो हतियार चाहिँ खोस्यो र बीपी कोइरालालाई सलाम गर्यो सेनाहरूले र महाराजबाट तपाईँलाई बोलाएको छ भनेर उनलाई लिएर जेलमा हाल्यो। उनी जेलमा बस्नुभयो, प्रधानमन्त्री जस्तो मान्छे। र नेपाली काङ्ग्रेसका कार्यकर्ताले धेरैलाई धरपकड, थुन्ने कुट्ने, विभिन्न चाहिँ यातना दिने। यस अवस्थामा साँच्चै यो मान्छेलाई त ठोक्नै पर्यो भन्ने काङ्ग्रेसको केही व्यक्तिहरूले चाहिँ योजना बनाएर जनकपुरमा राजा महेन्द्रको गाडीलाई बम हाने। बम हान्ने मान्छे दुर्गानन्द झा हो, प्रमुख मान्छे। यिनी 20, 21, 22 वर्षको जस्तो थिए र यिनलाई फाँसीको सजाय दिए अदालतले। राजालाई बम हाने, राजा मरेनन्, गाडी बिग्रियो। त्यो गाडी काठमाडौँमा तपाईँहरूले हेर्नु होला, म्युजियममा छ। अदालतले फाँसीको सजाय चाहिँ उसलाई चाहिँ दियो, उपहार स्वरूप दियो। र परिवारले थाहा पाए, परिवार गए हेर्न, अनि सबै रुए। उसले के भन्यो भने, हेर म एकजना मर्दैछु, तर यस्तो निरङ्कुश शासकलाई ठिक छ हामीले बम हान्दा ऊ मरेन, तर निरङ्कुश शासकलाई सक्नको लागि हजारौँ नेपाली काङ्ग्रेसका सुपुत्रहरू जन्मिनेछन्। म मर्दैछु, सबै छोराहरू आमा सम्झिनु, सबै छोराहरू सम्झिनु बा, यो देशमा चाहिँ काङ्ग्रेसको चाहिँ जुन चार तरे झन्डा बोक्ने व्यक्तिहरू सबै तपाईँको छोरा, म मात्रै होइन भनेर उसले चित्त बुझाएको थियो। र फाँसी दिनुभन्दा केही दिन अगाडि उसले के भनेर जेल भने सबै साथीहरूलाई, ऐ साथीभाइ लु मलाई के खुवाउँछौ, म त फाँसीमा जान आँटेँ भनेर कसैलाई चाहिँ कसैले के पकाए, त्यो अब जेल भन्छ, कसैले के पकाए, उसले सबैको खाइदियो। त्यस्तो अदम्य साहसका साथ यो पार्टीलाई बचाउने संस्था नेपाली कङ्ग्रेस हो। उसले आफ्नो जीवन उत्सर्ग गर्दा पनि कुनै उसलाई कुनै चाहिँ न त परिवारको, न त आफ्नो जीवनको, न त सम्पत्तिको उसलाई प्रभाव भएन। मात्र के भने नेपाली कङ्ग्रेसको नेतालाई तिमी थुन्ने, तिमी जेल हाल्ने, तिम्रो यस धरती बस्ने अधिकार छैन भनेर बम हान्दाखेरि त्यस्तो व्यक्तिहरूको पार्टी हो यो। र यो आज यो पार्टीको अधिराज्यको धेरै भागमा अधिवेशन भइरहेको छ। हाम्रो पनि यो गाउँपालिकामा सबैमा आज सक्ने हामीले चाहिँ योजना गरेका छौँ। निर्वाचन आयुक्तहरू खट्नु भएको छ, अरू पार्टीका साथीहरू पनि तयार हुनुहुन्छ। अहिलेसम्म याकु, चरम्बी, याम्पाङ, चम्पे, प्याउली, जराटारमा निर्विरोधको कुरा सुनिएछ। अब सिकेटारमा के हुँदैछ त्यो अब केही समय खबर आउँछ। त्यसले गर्दा हामी अरुण गाउँपालिकाका काङ्ग्रेसका साथीहरूले गर्व गर्नुपर्छ। हामीसँग केही हुन्छ, तिक्तता हुन्छ, केही मतभेद हुन्छ, तर हामीसँग दिल छ, भावना छ, सहने पनि हामीसँग सामर्थ्य छ। मैले हिजै गणेश मान्जीको उदाहरण दिएँ। गणेश मान्जीले प्रधानमन्त्री जस्तो पद मेरो मित्र छ भनेर टक्राएको पार्टीको मान्छे। त्यसले गर्दा यो पार्टीले गरेको चाहिँ कुनै निर्णयहरूमा केही तलमाथि हुन सक्ला, निर्णय गर्नलाई पनि गाह्रो हुन्छ, सबैले मिलाउनुपर्छ। यसको लागि हामी निर्णय गर्ने व्यक्तिहरू पनि तपाईँहरूसँग चाहिँ क्षमा माग्न चाहन्छौँ। र तपाईँहरूले पनि हामीले भनेको भएन, त्यो हुनुपर्थ्यो, यो हुनुपर्थ्यो भनेर चाहिँ जुन कुराहरू राख्नुभयो त्यसलाई स्वागत गर्दै अब यो कुराहरूलाई फेरि संयमता साथ सहयोगको भावनातिर गरिदिनुहुन्छ भन्ने आशा हामीले लिएका छौँ। र अझै पनि बाँकी हामीसँग पदहरू छ, केही जाति जनजाति भेग यस्ता कुराहरू पनि हाम्रो छुटेको होला। हामीसँग अझै पनि पदहरू बाँकी छन्, गाउँपालिकामा बाँकी छ, वडामा पनि बाँकी छ। हामी सरसल्लाह गरेर त्यस्ता व्यक्तिहरूलाई हामी त्यहाँ समावेश गरेर उहाँहरूको प्रतिष्ठा इज्जत हामी राखिदिनेछौँ। सभाका आदरणीय अध्यक्षज्यू, नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको सदस्यज्यू, पूर्व उपसभापतिज्यू, हाम्रो वयोवृद्ध जग्गादाता मात्रै होइन, उहाँ नेपाली काङ्ग्रेसको त्यस अवस्थाको सभापति हो जुन अवस्थामा सभापतिले काङ्ग्रेसको नाममा घाँटी काटिनुपर्ने अवस्थाको सभापति चन्द्रकुमार कुलाल, त्यो अवस्थाको सभापति हो। सजिलो छैन सभापति हुन पनि, कहिले सजिलो सभापति हुन्छ, कहिले अप्ठ्यारो सभापति। त्यतिखेर अप्ठ्यारो सभापतिको चाहिँ नि अहिले उपस्थिति छ। म उहाँलाई घरको पनि र त्यो चाहिँ सभापति जुन पद थामेर आज यो प्याउलीमा शानदारको साथ विजय गराउनु जुन एउटा चाहिँ नि एजेन्डा राखिदिनु भयो, थामिदिनु भयो, म हार्दिकतापूर्वक आदर गर्न चाहन्छु। व्यवस्थापन समिति अध्यक्षज्यू हुनुहुन्छ, निर्वाचन आयुक्त हुनुहुन्छ, हाम्रो सर हाम्रो चाहिँ यस अरुण गाउँपालिका मगर सङ्घको अध्यक्ष हुनुहुन्छ, हाम्रो राई सङ्घको अध्यक्ष हुनुहुन्छ, सबै मान्यजन पूर्व हाम्रो सभापतिजी दुर्गा कार्की हुनुहुन्छ। सबैलाई म एकपृष्ठ अभिवादन गर्न चाहन्छु, तपाईँहरूलाई पनि अभिवादन गर्न चाहन्छु। र आज हाम्रो यो अरुण गाउँपालिकामा हिजो मैले के सम्झेँ भने जेल सम्झेँ। जेल कस्तो थियो भने हामी लडाइँ गरेर हामीलाई ल थानामा लैसकेपछि यतापट्टि छोरी मान्छे सुत्ने, यतापट्टि छोरी सुत्ने, भित्रमा बारेको रहेछ। यसो अलिअलि चाहिँ देखिने उतापट्टि, तर अब ढोका उता लगाइदिन्थ्यो पुलिसले, यता हामी उता बस्ने। हामी दुई थरीलाई त्यहाँ चाहिँ त्यो छोरी मान्छे थिएन, ल उतापट्टि कम्युनिस्ट, हामी यतापट्टि। अनि दिनभरि लडाइँ गरेर गएका, अब बेलुका पनि गार गार गोरु गऱ्यौँ, उता ए भन्छन्, हामी यताबाट भन्छौँ, त्यो भित्र भत्काउनु जस्तो भयो, है बजिया भन्छौँ हामी, उताबाट ए बजिया भन्छन्। भोलिपल्ट सबै साथीहरू भेला भए अनि हामीले मिलाइदिए। मिलाइसकेपछि कस्तो फेरि प्रेम हाम्रो सद्भाव हो भने यति हाम्रो सद्भाव भयो।
सकिनको लागि सबै त यहाँ त
अब कसरी जाने, अब यसरी जानु हुँदैन भन्ने हामी एक किसिमको चाहिँ हामीसँग भावना चाहिँ भयो। त्यस्तै हिजोसम्म नेत्र भेनेजले भोट हाल्छ भने मलाई फलाना रुद्र सरलाई चाहिँ कसले उठाउने हो, फलाना वन्दना आउने हो नआउने हो, यो के कसो हाम्रो मनमा एउटा जुन असजिलो महसुस भएको थियो।
हजुर, ल ल ल, यहाँ हुँदै।
तर हाम्रो देवी भगवती, हाम्रा पुराना ऐतिहासिक व्यक्तित्वहरू र हाम्रो जुन एउटा परम्परा छ, एउटा अनुशासनको जुन एउटा चाहिँ परम्परा हामी प्याउलीमा जुन अनुशासन छ, त्यस कारणले त्यही कुराले गर्दा आज हामी सबै अब सबै नेपाली काङ्ग्रेस कसले कसलाई भोट हाल्नु परोस् र कसलाई के गर्नु परोस्, त्यसले गर्दा आज बडो खुसीको दिन हो, आज सम्पन्न हुँदैछ। र अब दुईवटा कोटा बाँकी छ, एउटा दलितको कोटा फेरि थपिरह्यो, एउटा लोप उन्मुख र अपाङ्ग कोटा थपिरहेको छ। यो पनि सहमतिमा मिलाउँ। र मैले अब अनुरोध गर्न आँटेँ, तपाईँहरू प्रतिनिधिहरू जाँदै हुनुहुन्छ, 9, 6, 15, 16, 17 जाने, तपाईँहरूले त्यहाँ गएर भोट मात्रै हाल्ने होइन। धेरैपल्ट म चुनाव लडेको मान्छे, यहाँ भोट हाल्न जाने पनि मैले व्यक्तिहरू देख्दैछु, त्यहाँ गएर भोट हाल्न आएको भन्ने होइन। अब यहाँबाट हामी जो लड्छौँ अरुण गाउँपालिकाबाट, चाहे चुडाजी लड्नु होला, चाहे रुद्रजी लड्नु होला, चाहे गजेन्द्र बहादुर कार्की लड्नु होला, हाम्रो लागि पनि तपाईँहरूले रोडमा निक्लिनुपर्छ। के कारणले भोट किन नदिने गजेन्द्र बहादुर कार्कीलाई, किन नदिने चुडामणि चाहिँ दाहाललाई, किन नदिने फलानालाई, किन शालिकजीलाई नदिने, किन त्यो किसिमको एउटा चाहिँ नि वातावरण तपाईँले बनाउनुपर्छ।
जाने मान्छे
जाने अनि त्यहाँबाट भोट हाल्ने आउने, यति मात्रै तपाईँहरूको कर्तव्य होइन। त्यसले गर्दा दुईवटा कोटा छ, यो बडो बुझेर सोचेर हामी छलफल गरेर यसलाई समाप्त गरेर आज सम्पन्न गरौँ। हार्दिक म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।